रास्वपा पनि फेल भयो भने अब अर्को एउटा दुईटा पुस्तामा यस्तो पार्टी बन्नेवाला छैन। र आशा मारेर तपाई हामी दसैँ तिहारमा कोही कोही यसो तास खेल्छौँ नि, मिड प्याक गरेर हापेर हिँड्या जस्तो हिँड्नुपर्ने हुन्छ। रवि लामिछानेजीले यो दुःख गर्नु परेको थिएन, उहाँले यो जोखिम मोल्नु परेको थिएन। मिडियामा आइ थियो, नाम कमाउनु भएको थियो, दाम कमाउनु भएको थियो, प्रतिष्ठा थियो, कीर्ति फैलिएको थियो। उहाँलाई के पुगेको थिएन र यो जोखिम र यो आँट गरेर उहाँले नयाँ पार्टी नै यी पुरानाहरूलाई ललकार्दै मैदानमा आउनुभयो। आज त्यो ललकारेको मूल्य उहाँले राजनीतिक प्रतिशोध मार्फत बेहोरिरहनु भएको छ। त्यसैले यो सबै कुरा हामीले बुझ्नुपर्छ र उहाँलाई अब यसरी कानुनी जन्जालमा फसाइएको छ कि उहाँलाई यो कानुनी राजनीतिक प्रकृतिको यो कानुनी प्रक्रियाबाट सहज रूपले बाहिर लिएर आउनको लागि पनि अब यो राजनीतिक मुद्दा पनि बनेको छ। त्यो तपाईँ हामीले तिरेको करबाट पालिएका यो देशमा 884 जना सांसद रहेछ। 884 जना सांसद मध्ये त्यो 550 जना सांसदहरू प्रदेशमा, यी ठुला पार्टीहरूले कहिल्यै पनि सांसद मन्त्री बनाउन नसक्नेहरूलाई प्रदेशमा लगेर थन्काएका छन्, पार्क गरेका छन्। यिनीहरूले गाडी पार्क गरे जस्तो मान्छे पार्क गरेका छन्, ती माथि जान सक्दैनन्। अनि त्यो कार्यकर्ता पाल्नको लागि तपाईँ हामीले बुझाएको करबाट यिनीहरूले खर्च गरेर भरण पोषण गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। त्यसैले त्यसलाई 550 जना सांसदहरू त्योबाट घट्नेछन्। अहिलेको 275 जना भएको प्रतिनिधि सभालाई पनि हामी घटाउनेछौँ। समावेशी स्वरूपको त्यो हुनेछ, तर सङ्ख्या स्वाट्टै घट्नेछ। 59 जना रहेको राष्ट्रिय सभालाई पनि हामी घटाउनेछौँ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छौँ। कहाँ बीपी कोइराला गणेशमान सिंहको पार्टी त्यो बरालिँदै बरालिँदै गयो। आज त आफैले नै बनाएको पार्टी बीपी कोइराला जीवितै रहनु भएको भए चिन्नुहुन्न थियो। त्यही मदन भण्डारी मनमोहनले बनाएको एमाले आज उहाँहरू जीवित हुनुभएको भए चिन्नुहुन्न थियो। यति बरालिँदै बिग्रदै कहाँ पुगे पुगे सिद्धान्तहीन गठबन्धनहरू सत्तामा बारम्बार जाँदाखेरि के को लागि पार्टी बनाएको, के को लागि राजनीतिमा आएको भन्ने आधारभूत प्रश्नहरू पनि उनीहरूले बिर्सिसके। अब लोकतन्त्र त जप्ने मात्रै हो, यिनीहरूले लुटतन्त्र, अङ्ग्रेजीमा क्लेप्टोक्रेसी भन्छ, क्लेप्टोक्रेसीमा परिणत गरिसके। दलतन्त्र, लुटतन्त्र, नेतातन्त्र यस्तोमा परिणत गरिसके। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि ठुलो जिम्मेवारी छ। हामीले यिनीहरू खराब मात्र भनेर पुगेन। अबको 2 वर्षमा त हाम्रो शासन हाम्रो हातमा आउन सक्ने सम्भावना प्रबल हुँदै गइरहेको छ। हामी तयारी गरिरहेका छौँ त त्यो कुर्सीमा बस्दै गर्दाखेरि गर्ने के हो र कुर्सीमा बस्नको लागि अभियानहरू चलाउँदा, निर्वाचनहरूमा होमिँदै गर्दाखेरि जनतालाई के एजेन्डा लिएर जान्छौँ हामी? उनीहरू बदमास भनेर धारे हात लाएर मात्र पुग्दैन, हामीले चाहिँ के फरक गर्छौँ? आजका सुमना र सोभिता तोसीमा जस्ता सांसदहरू हामीलाई चाहिन्छ 100 जनाभन्दा बढी, र 753 पालिकाहरूमध्ये कम्तीमा पनि 100, 150, 200 चाहिँ मेयर जित्ने खालका को हुन् त? हाम्रा बालेन, हाम्रा गोपी हमाल, हाम्रा हर्कहरू को हुन् त? के हामीले तयार गरेका छौँ? दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, अगाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्। हामीले सक्दैनौँ भन्यो भने खोज्नु पर्यो, ल्याउनु पर्यो, तयारी गर्नु पर्यो। कुनै पनि देशमा सबभन्दा ठुलो दल र त्यसपछिको दोस्रो ठुलो दल मिलेर सरकार चलाउनको लागि विशिष्ट परिस्थितिहरू चाहिन्छ कि देशमाथि आक्रमण भएको होस्, देशको अस्तित्व नै एकदम सङ्कट पर्दा होस्, वा आर्थिक रूपले टाँट पल्टेर सबैजना मिलेर देशको आर्थिक अवस्था तङ्ग्र्याउनको लागि होस्, ठुला ठुला क्रान्तिपछि देशलाई स्थिर बनाएर व्यवस्था परिवर्तन गर्दाखेरि होस्, त्यस्तो बेलामा मात्र हुने खालको प्रयोग अहिले दुई चारजना भ्रष्टहरूको फाइल जोगाउनलाई मात्रै त्यस्तो दुर्लभ प्रयोग भइराखेको छ। र उनीहरूले सुरुमा चाहिँ गफ दिए, हामी संविधानै संशोधन गर्छौँ। संविधान संशोधन गर्न त 2/3 चाहिन्छ। अहिले 275 जना रहेको सांसदहरूको सङ्ख्यामध्ये कम्तीमा पनि 184 जना चाहिन्छ। त्यसैले 87-88 भएको काङ्ग्रेस, 77-78 भएको एमाले अनि अरू दुई चारवटा भारेभुरे पार्टी मिलेर 2/3 लिएर आउँछौँ। र यो संविधान आएको पनि अब 10 वर्ष भयो, यसलाई हामी संशोधन गर्नको लागि यो सरकार बनाउनु पर्या हो भनेर एक वर्षसम्म सफेद झुट बोले, तर एक वर्षमा चाहिँ उनीहरू अब नाङ्गिसके। कहाँ संविधान संशोधन बनाउने? न कुनै विचार छ, न कुनै कार्यदल बनाएका छन्, न कुनै आम जनतामा छलफल चलाएका छन्। यो धारा चाहिँ यसरी यसरी हामी संशोधन गर्दैछौँ भन्ने कुनै आएको छैन। अर्को उनीहरूले गफ दिएका थिए एक वर्ष अगाडि, अर्थतन्त्र तङ्ग्र्याउँछौँ भनेर। त्यसमा तपाईँहरूलाई मैले धेरै व्याख्या गरिराख्नै परेन, त्यस्तो केही पनि भएको छैन। सुशासन कायम गर्छौँ भनेर अर्को बुँदा राखेका थिए। अब यो पहिला पहिला हिन्दी सिनेमा, आजकल नेपाल टेलिभिजनमा पनि आएको धेरै नै भइसक्यो। धारावाहिक श्रृङ्खलाहरू हरेक दिन काण्डै काण्ड तपाईँहरूले सुनिराख्नु भएकै छ। कहिले 78 लाख खायो रे मन्त्रीले, कहिले 32 लाख खायो रे, अनि त्यो घुस खुवाउने चाहिँ पूर्व मन्त्री रे। यस्तो लज्जास्पद अवस्थामा देशलाई पुर्याएका छन्। कुशासन, न कुनै संवैधानिक गतिशीलता, न कहीँ आर्थिक द्रुतता, के पनि छैन। त्यसैले ठुला दलहरू आखिर के का लागि मिलेका रहेछन् भनेको एउटाको फाइल अर्कोले जोगाउने, अर्कोको फाइल अर्कोलाई जोगाउने। र त्यो जुन रहस्यमय ढङ्गले मध्यरातमा सरकार बनेको थियो, त्यति बेला रवि लामिछानेजी हाम्रो पार्टीका सभापति सरकारमा हुनुहुन्थ्यो र त्यति बेलाका परिदृश्यहरू पनि यहाँ बारे यहाँहरू परिचित नै हुनुहुन्छ। कस्ता कस्ता काण्डहरू, भुटानी शरणार्थी जिउँदो नेपालीलाई नक्कली भुटानी बनाएर विदेशमा बेच्ने यो जुन काण्ड चलिरहेको थियो, त्यसबाट जोगाउनको लागि नै धेरै कुराहरू भएको, गिरिबन्धु लगायत अन्य काण्डहरू पनि यो छोप्नको लागि यो भएको भन्ने आम बुझाइ छ। र यो दिन प्रतिदिन अब एक वर्ष नै घर्केर गइसकेपछि चाहिँ यो लगभग स्पष्ट भएको छ, छर्लङ्ग भएको छ। यसले कुनै काम गर्ने छैन र यसले गरेको सबभन्दा ठुलो काम भनेको रवि लामिछानेलाई थुन्ने, त्यति हो। र त्यसको नतिजा, त्यसको परिणाम पनि अब यिनीहरूले भोग्दैछन्। अहिले 28 लाख जना नेपालीहरूले देशमा विदेशमा हस्ताक्षर गरिसक्नु भएको छ। अहिले 28 लाखले नै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभएको भने होइन, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुहोला भने पनि होइन, तर आज हस्ताक्षर गर्नेहरू मात्र पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नरम भावना, झुकाव राख्ने मात्र पनि होइन। 50 लाख नाग्छ जस्तो मलाई लागेको छ। र यो सङ्ख्या किन महत्त्वपूर्ण छ भने तपाईँहरूलाई लाग्दो हो, यता हेरे पनि काङ्ग्रेसीकरण, यता हो भने एमालेकरण, राज्यका सारा अङ्गहरू कब्जा गरेका छन्। प्रहरीदेखि कर्मचारीदेखि पूर्ण रूपले स्वायत्त हुनुपर्ने, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पूर्ण रूपले स्वतन्त्र रूपले काम गर्नुपर्ने न्यायपालिका पनि कतै न कतै दलीय छायामा रहेको छ। त्यसैले राज्यका कुनै पनि अङ्ग अहिले चोखा रहेका छैनन्, सबैमा यो दलीयकरणले गाँजेको छ। र कहिलेकाहीँ आम नेपाली जनतालाई अत्यास लाग्छ, एउटा दलको फेरो नसमाइकन वा एउटा भुरे टाकुरे नेतै किन नहोस् उसको शरण नपरिकन यो देशमा केही गर्न सकिन्न भनेर यो तमाम नेपाली युवाहरूको आशा मार्ने काम जुन भएको छ, त्यसकै विद्रोह पनि हो त्यो हस्ताक्षर अभियान। रवि लामिछानेमाथि अन्याय भएको छ, सिङ्गो राज्य शक्तिलाई दुरुपयोग गरेर यसको अस्त्रीकरण गरेर राजनीतिक प्रतिशोध साधिएको कुरा त आज घाम जतिकै छर्लङ्ग भएको छ। तर यो सँगसँगै राज्यमा भएको यो दलीयकरणले जुन युवाहरूमा केही यही देशमा रहेर केही गरौँ भन्ने भावना, त्यो आशा मार्ने काम भएको छ, त्यसका विरुद्ध अब अन्तिम पटक हामी जाग्नुपर्नेछ। तर जाग्नुपर्ने भन्दैमा कुनै हात हतियार उठाएर एकदम हिंसात्मक अभियान गर्नुपर्ने छैन। त्यो चरणबाट नेपालले पार गरिसकेका छ। अब शान्तिपूर्ण सौम्य तरिकाले गोप्य मतदानबाट नै हामीले यो राज्य सत्तालाई पल्टाउनु पर्नेछ र त्यो भनेको आगामी 84 सालमा हाम्रो उल्लेख्य सङ्ख्या र सामर्थ्य ल्याउन सक्यौँ भने, स्पष्ट बहुमत भयो भने हामीले चाहेका जस्ता कानुनहरू बनाउन सक्ने र दुई तिहाई नै बनाउन सक्यौँ रास्वपा एक्लैले वा हामी जस्तै जस्तै दलहरूको नयाँ गठबन्धनले दुई तिहाई पुर्याउन सक्यौँ भने चाहिँ अहिलेको संविधान हामीले संशोधन गर्न सक्छौँ। अहिलेको संविधान हामीले परिमार्जन गर्न सक्छौँ र पर्यो भने अहिलेको संविधान हामीले पुनर्लेखन पनि गर्न सक्छौँ। र हामीले केही विचारहरू 79को मङ्सिरमै आम निर्वाचनमा होमिनुभन्दा अगाडि राखेका थियौँ। बाचा पत्रमा उल्लेख गरिएका धेरै विषयहरूलाई लिएर आज यहाँ रामेछापमै उम्मेदवार हुनुभएकी आदरणीय चाहिँ दिदी हो कि बहिनी, उमेर त मैले सोधिनँ, अब बहिनी नै होला, उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँहरूले त्यति बेला नै बाचा पत्रमा उल्लेख भएका कुराहरूलाई हामीले निरन्तरता दिएका छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ पिपल पाते पार्टी हो, रविको अनुहार बेचेर, रविको ख्याति बेचेर चाहिँ सबैतिर असन्तुष्ट भएकाहरू भेला भएको एउटा झुन्ड हो भनेर यी के के न क्रान्ति गरेर आएका, अहिले देशलाई यो भड्खालोमा जाकेकाहरूले हामीलाई आरोप लगाउने गर्थे। तर आजकल यिनीहरूको मुखमा बुझो लागेको छ। यिनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको नीति छैन, विचार छैन, दर्शन छैन भन्न सक्दैनन्, किनकि हामीले 2080 सालको मङ्सिरमा मधेस झरेर जलेश्वरमा एउटा ऐतिहासिक प्रस्तावना लेखेका छौँ। त्यसलाई विस्तारित केन्द्रीय समितिले पारित पनि गरेको छ। र त्यसमा हाम्रो कुन दर्शनको पार्टी हो, राजनीतिक लाइन के हो, आर्थिक लाइन के हो, हाम्रो समाजको बनोटबारे कस्तो धारणा हो, हाम्रा कूटनीतिक र परराष्ट्र सम्बन्धहरूबारे हामीले के कस्तो धारणा राखेका छौँ, सत्ता सम्हालेको दिन हाम्रा नीतिहरू के हुनेछन् भन्ने बारे स्पष्टसित हामीले प्रस्तावना तयार गर्यौँ। र गत साल 81 साल असोजमा राष्ट्रिय भेला जुन भयो यहाँ प्रज्ञा प्रतिष्ठानमा, हामीले त्यसलाई थप व्याख्या गरेर नीति विचार दर्शनलाई एकदम सुस्पष्ट पारेका छौँ। एउटा बहुलवादी लोकतान्त्रिक खाका हामीले कोरेका छौँ, सामाजिक न्यायसहितको उदार अर्थतन्त्र, सम्पत्तिको वृद्धि, आर्थिक साधन स्रोतको विस्तार भयो भने अनि हामी वितरणमुखी काममा पनि जान सक्छौँ। तर सर्वप्रथम हामीले यो अर्थतन्त्रको आकार नै ठुलो बनाउनु पर्यो। वितरण गर्नुभन्दा अगाडि यहाँका गरी खान्छु भन्ने उद्यमी व्यवसायीहरूलाई हामीले सहयोग गर्नुपर्छ। अहिलेको अर्थतन्त्र जब 61 खर्बको छ, अलिकति राम्रो गतिले अगाडि बढाउन सकेको भए आज नै 130 खर्बको नेपाली अर्थतन्त्र हुने थियो। र बजेट अस्ति जम्मा 19 खर्ब चान्चुन ल्याइयो जेठ 15 गते। आज हाम्रो अर्थतन्त्रको आकार ठुलो भएको भए यत्रा युवाहरू चाहिँ देशमै केही गरेर हामी चाहिँ उद्यम व्यवसाय गरेर बस्छौँ भनेको भए कम्तीमा पनि 40 खर्ब जतिको बजेट ल्याउन सकिन्थ्यो होला। त्यसैले अर्थतन्त्रको वृद्धि सामाजिक बजार अर्थतन्त्रको हाम्रो आर्थिक नीतिमा टेकेर विस्तार गर्नुपर्नेछ। त्यसैले एस्पिरेसनल सोसाइटी भन्छन्, सफल मान्छेहरूलाई धारे हात लाएर गाली गर्ने होइन, कसरी हुन्छ हामीले चाहिँ उन्नयन गर्ने, आर्थिक प्रगति गर्ने, रोजगारीहरू सिर्जना गर्ने, राज्यलाई कर पनि तिर्ने, राज्यको ढुकुटीको आकार पनि विस्तार गर्ने, ताकि हाम्रो जस्तो देश जुन सयौँ वर्षदेखि संरचनात्मक विभेदमा जकडिएको छ, यहाँ जात भात लिङ्ग क्षेत्रमा चिरा चिरा परेको देशलाई यो सामाजिक रूपान्तरण गर्नको लागि पनि धेरै पुनर्वितरणका कार्यक्रमहरू, बिमाका कार्यक्रमहरूमा हामीले ठुलो लगानी गर्नुपर्ने हुन्छ। तर ढुकुटी बलियो भएपछि मात्र त्यहाँ लगानी गर्ने हो। यसैले हामीले राजनीतिक लाइन के हो, संरचनात्मक विभेददेखि लिएर समन्यायिक समावेशी समाज बनाउने बारे हाम्रो सोच के हो र अर्थतन्त्रलाई वृद्धि गरेर चाँडै चाँडै विकास गर्ने नीति के हो भन्ने बारेमा पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै स्पष्ट छ। केही ठुला ठुला संवैधानिक विषयहरूमा पनि हामीले अहिले धारणा राखेका छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि लिएर अहिले 884 जना सांसद तपाईँ हामीले पालिरहेका छौँ। तपाईँहरूले चुरोट किन्दा पनि कर तिर्नुहुन्छ, चाउचाउ किन्दा पनि कर तिर्नुहुन्छ, चिनी र दामल र दाल र चामल किन्दा पनि तपाईँहरूले कर तिर्नुहुन्छ। त्यो तपाईँ हामीले तिरेको करबाट पालिएका यो देशमा 884 जना सांसद रहेछ। 884 जना सांसद मध्ये त्यो 550 जना सांसदहरू प्रदेशमा, यी ठुला पार्टीहरूले कहिल्यै पनि सांसद मन्त्री बनाउन नसक्नेहरूलाई प्रदेशमा लगेर थन्काएका छन्, पार्क गरेका छन्। यिनीहरूले गाडी पार्क गरे जस्तो मान्छे पार्क गरेका छन्, ती माथि जान सक्दैनन्। अनि त्यो कार्यकर्ता पाल्नको लागि तपाईँ हामीले बुझाएको करबाट यिनीहरूले खर्च गरेर भरण पोषण गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। त्यसैले त्यसलाई 550 जना सांसदहरू त्योबाट घट्नेछन्। अहिलेको 275 जना भएको प्रतिनिधि सभालाई पनि हामी घटाउनेछौँ। समावेशी स्वरूपको त्यो हुनेछ, तर सङ्ख्या स्वाट्टै घट्नेछ। 59 जना रहेको राष्ट्रिय सभालाई पनि हामी घटाउनेछौँ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छौँ। र अघि केही साथीहरूले सनातन धर्म इत्यादिका कुराहरू गर्नुभयो। हाम्रो आफ्नै दस्तावेजहरू तपाईँहरूले पढिदिनु होला।
आफ्नै दस्तावेजहरू पढिदिनु भयो भने यसरी सार्वजनिक ठाउँमा प्रश्न सोधिराख्नुपर्ने आवश्यकतै छैन। नेपालको इतिहास, नेपालको सनातन सभ्यताप्रति हामीलाई गर्व छ भनेर हामीले लेखेका छौँ। हामीले हाम्रो सनातन सभ्यता हामी जोगाउँछौँ, यसमाथि भइरहेको अतिक्रमण हामी जोगाउँछौँ भनेको छौँ। सनातन सभ्यता भनेको के? यही माटोमा हुर्केको हाम्रो हिन्दू धर्म, यही माटोमा हुर्केको हाम्रो बुद्ध धर्म र पूर्वतिर जानुभयो भने यही माटोमा हुर्केको हाम्रो किराँत धर्म। यिनीहरूलाई हामी जगेर्ना गर्छौँ, जोगाउँछौँ। यसमाथि हुने अवाञ्छित आक्रमणहरूलाई हामी प्रतिकार गर्छौँ र नेपालका ऐन कानुन संविधान अनुरूप यो सनातन सभ्यताको हामी पहरेदार भएर अगाडि बढ्छौँ। तर यसो भन्दै गर्दा हामीले के पनि भनेका छौँ भने हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौँ। हामी यो विविधतालाई स्वीकार गर्छौँ, विचारहरूको बहुलतालाई स्वीकार गर्छौँ। मानिसहरू थरी थरीका हुन्छन्, 125 जति त हाम्रा जात जाति नै छन्। 1% भन्दा ठुलो जनसङ्ख्याको हिस्सा भएका विभिन्न जात जातिहरू त 18वटा छन्। 125 सबै जोड्दाखेरि 18वटा समूह त हाम्रो 1% भन्दा बढी छ। 3 करोडको देशमा 1% भन्दा ठुलो क्लस्टर भएर बसेका छन्। तपाईँहरूकै रामेछाप जिल्लामा ठुलो तामाङ जातिको चाहिँ बाहुल्य छ। मधेसतिर जानुभयो भने मधेसीहरू सँगसँगै थारूको त्यत्रै 6% 7% को बाहुल्य छ। त्यसैले यो बहुलवादमा विश्वास गरिसकेको एउटा उन्नत लोकतान्त्रिक पार्टीले सबैलाई एउटै मालामा उन्ने कसम पनि खाएको हुन्छ र हामीले पारस्परिक सम्मान र सह अस्तित्वको सिद्धान्तलाई पनि सँगसँगै स्वीकार गरेका छौँ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता सम्हालेर शासन गर्दै गर्दा कोही पनि अल्पसङ्ख्यकले असुरक्षित महसुस गर्नुहुन्न, किनकि हामी हृदयमै, हामी मन वचन कर्मले नै हामी लोकतन्त्रवादी हौँ। हामीले विविधता स्वीकार गरेका छौँ। त्यसैले हाम्रो मौलिक संस्कृति, हाम्रो इतिहासप्रति हामीलाई गर्व छ। यसमाथि हुने प्रहारप्रति हामी डटेर सामना गर्दछौँ। हिन्दू धर्म, बुद्धिस्ट धर्म, किराँत संस्कृतिहरूलाई हामी जोगाउँछौँ। तर हामी यो पनि भन्दैछौँ कि सबै नेपालीहरूको जे जस्तो सुकै विविधताबाट बाँधिएको भए पनि त्यो बहुलवादलाई स्वीकार गरिसकेपछि सहअस्तित्व र पारस्परिक सम्मानको सिद्धान्तलाई पनि हामी अगाडि जानुपर्ने हुन्छ। त्यसरी यसरी चाहिँ तपाईँहरूले आम जनतामा बुझाउनुहोला। यहाँ अफवाह फैलाउनेहरूले त अनेक अनेक भन्छन्, त्यो सब झुटो कुरालाई हाम्रो प्रस्तावना यहाँ हेर, हाम्रा दस्तावेजहरू यहाँ पढ भनेर उनीहरूको मुखमा फ्याँक्दिने, यो पढेर अनि बहस गर्न आऊ भनेर भन्ने ल्याकत तपाईँहरूले राख्नुपर्ने हुन्छ। जो जो वडामा, पालिकामा, प्रदेशमा, जिल्लामा र पछि सङ्घीय सांसद मन्त्री नै हुन्छु भन्ने महत्त्वाकांक्षा राख्नुहुने साथीहरू, भविष्यका कर्णधारहरूले त्यो न्यूनतम अध्ययन र प्रशिक्षण चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूलाई म के भन्दैछु भने हाम्रो पार्टीले अहिले यो गाउँघरतिर हुन्छ नि ओदान भन्छौँ नि हामी, ओदान 3 खुट्टे हुन्छ नि ओदान, पहिलो खुट्टा साङ्गठनिक विस्तार गर्नु पर्यो। र मलाई आज खुसी लागेको छ 753 मध्येको जम्मा एउटा पालिका उमाकुण्ड पालिकामा पनि यत्रो जमात चाहिँ तपाईँहरूले भेला गर्न सक्नुभयो। सबैजना उमाकुण्डका हुनुहुन्न होला, रामेछाप जिल्लाका अन्य पालिकाबाट, अन्य बागमती प्रदेशका अन्य ठाउँहरूबाट पनि आउनुभएको छ। मलाई खुसी लागेको छ। तर पहिला पहिला सिङ्गो जिल्लामै 50-60 जना भेला गर्न पनि गाह्रो हुने बिन्दुबाट हामी आज एउटै पालिका अझ वडामै पनि सयौँ मानिसहरू आउने चरणमा पुगेका छौँ।